म्याम, हाम्रो coordinator sir Suresh sir, Mukund sir यता लगायत सम्पूर्ण विद्यार्थी साथीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम। र कार्यक्रमको सन्दर्भमा, यो कार्यक्रमको सन्दर्भमा मुकुन्द सरले सुरुमै भनिसक्नु भएको छ जस्तो छ, कार्यक्रम किन राखिएको, के का लागि भन्ने कुराहरू चाहिँ प्रष्ट रूपमा राख्नु भएको छ। अहिले युवाहरूको चाहना, युवाहरूको अपेक्षा, त्यसलाई चाहिँ स्थानीय तहले कसरी हेर्दैछ, कसरी एड्रेस गर्न सक्छ, कस्तो खालको स्वरूपमा लिएर जान सकिन्छ, यो विषयमा चाहिँ एक लेभलको इन्टरेक्सन अथवा विद्यार्थीहरूसँग हाम्रो गोकर्णेश्वर नगरपालिकाको हाम्रो अभिभावक उपमेयर साहब भन्ने कुराहरू इन्टरेक्टिभ टाइपमा कसरी जान सकिन्छ, हामीले चाहेको के त, अथवा युवाहरूले अहिलेको गर्दै गरेको अपेक्षा के हो, स्थानीय तहले त्यसलाई कसरी एड्रेस गर्न सकिन्छ अथवा गर्न सक्छ, अथवा त्यसमा कस्ता खालका योजनाहरू चाहिँ छन्, यो विषयमा चाहिँ छलफल गर्ने गरी जुन खालको कार्यक्रमको आयोजना गरिएको छ त्यसमा तपाईँहरू चाहिँ सहभागी हुन पाउनु भएको छ। जेएमसीमा अहिले त्यसमा पनि डेमा पढ्ने, त्यसको पनि म्यानेजमेन्टको स्टुडेन्टहरू तपाईँहरू जसरी सहभागी हुन पाउनुभयो अत्यन्तै राम्रो हो। यसको लागि म तपाईँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई तपाईँहरू भाग्यमानी पनि हुनुहुन्छ भनेर भन्न चाहन्छु, किनभने मर्निङ सिफ्टको यो भाइ बहिनीहरूले यो अवसर प्राप्त गर्नु भएन नि। डेमा कार्यक्रम पर्यो, अहिले हाम्रो अभिभावकज्यू आउनु भएको छ, तपाईँहरूसँग इन्टरेक्सन गर्दै हुनुहुन्छ, तपाईँहरूसँग छलफल गर्दै हुनुहुन्छ, तपाईँहरूका अपेक्षाहरूको बारेमा उहाँले भन्दै हुनुहुन्छ, अथवा स्थानीय तहले कस्तो खालको कार्यक्रमहरू ल्याउँदैछ त, होइन, युवाहरू लक्षित के कार्यक्रमहरू चाहिँ छन् त, विद्यार्थीलाई कुन कुन स्वरूपमा जस्तो सहजीकरण गर्न सकिन्छ, अध्ययनको लागि कस्तो खालको वातावरण हाम्रो स्थानीय तहले तयार गर्दैछ त, यी धेरै कुराहरू चाहिँ रहन सक्छन्। यो तपाईँहरूको जिज्ञासाका कुराहरू चाहिँ उहाँले एड्रेस गर्ने त्यो खालको कार्यक्रम रहेको छ। विशेष गरी भाइ बहिनीहरूले तपाईँहरूलाई मनमा लागेको कुराहरू चाहिँ उठान गर्नुहुनेछ। एकदम निर्धक्क भएर तपाईँहरूले हाम्रो अभिभावकलाई त्यो कुराहरू राख्न सक्नुहुनेछ है। तपाईँहरूलाई अब परिचय गराउँदै अघि मुकुन्द सरले गराइसक्नु भएको छ, गोकर्णेश्वर नगरपालिकाको उपप्रमुख हुनुहुन्छ। हामीले भन्दै गर्दा के भन्छौँ, हरेक ठाउँमा हाम्रो अभिभावक भनेर भन्छौँ, किनभने यो क्षेत्रको अथवा यो नगरपालिकाको मेयर साहब, उपमेयर साहबहरू अभिभावक हुनुहुन्छ। यो क्षेत्रमा रहेका सम्पूर्ण जति पनि बासिन्दाहरू चाहिँ छौँ, नागरिकहरू चाहिँ छौँ, विभिन्न सङ्घ संस्थाहरू चाहिँ छौँ, विद्यालयहरू चाहिँ छौँ, सबैलाई सहजीकरण गर्ने, सहज रूपमा सञ्चालन गर्नको लागि वातावरण तय गरिदिने त्यो खालको स्वरूप चाहिँ हाम्रो स्थानीय तहले गर्छ। त्यसैले गर्दा विभिन्न वडाहरू चाहिँ छन्, वडामा सहजीकरण गर्ने, त्यहाँका नगरवासीका विभिन्न खाले समस्याहरू चाहिँ छन्, त्यसलाई एड्रेस गरिदिने, यी धेरै कुराहरू रहन सक्छन्। त्यसमा पनि अहिले हामी त के भन्छौँ भने तपाईँहरू नयाँ पुस्ताको मान्छेहरू है, नव पुस्ता भनेर भन्छौँ हामी। तपाईँहरूका धेरै जिज्ञासाहरू रहन सक्छन्, अपेक्षाहरू रहन सक्लान्। कतिपय अपेक्षाहरू तपाईँले चाहेको कुराहरू चाहिँ हाम्रो स्थानीय सरकारले त्यो पुरा गर्न सक्छ सक्दैन, ती धेरै कुराहरू हुन सक्छन्। शिक्षाका सवालमा हुन सक्छ, सुशासनका कुराहरू हुन सक्छन्, होइन, पर्यावरणका कुराहरू हुन सक्छन्, सरसफाइका कुराहरू हुन सक्छन्, होइन, अथवा आइटीसँग रिलेटेड केही त्यस्ता नयाँ प्रोग्रामहरू पनि हुन सक्छन्। तपाईँहरूले क्वेसन रेज गर्दै गर्दा हामी IT पढ्दै गरेका विद्यार्थीहरूलाई चाहिँ स्थानीय तहले के सपोर्ट गर्न सक्छ, होइन, कतिजनालाई कस्तो खालको सपोर्ट गर्न सक्छ भनेर तपाईँहरूले क्वेसनहरू पनि रेज गर्न सक्नुहुनेछ। कतिपय बिजनेस स्टडिज पढ्दै गर्नुभएको भाइ बहिनीहरू हुन सक्नुहुन्छ है। तपाईँहरूले आफ्ना कुराहरू चाहिँ राखिदिनु होला, एकदम स्पष्टसँग आफ्नो कुराहरू, आफूलाई लागेको कुराहरू है, तिमी भन न भन न भनेर यहाँ कार्यक्रम सञ्चालन गर्ने मान्छेले अथवा मुकुन्द सरले उठाइराख्न नपरोस्। आज धेरै भयो, आज यतिजनाको मात्रै भाइ बहिनीहरूको म चाहिँ कुरा सुन्छु भनेर उपमेयर साहबले भन्ने खालको वातावरण तपाईँहरूले क्रिएट गर्नु होला। क्वेसन राख्दा जहिले पनि हात उठाएर राखिदिनु होला है। म भन्छु मेरो छ र सकभर क्वेसनहरू यहाँले जुन जिज्ञासा राख्नुहुन्छ नि, जिज्ञासा राख्दै गर्दाखेरि के नगरिदिनु होला भने रिपिटेसन नआइदियोस् है। एउटाले सोध्यो जुन कुरा फेरि पछि बस्ने साथीले त्यो खालको कुराहरू नराखिदिनु होला। र डिफ्रेन्ट सेक्टरको अघि मैले भने नि, स्वास्थ्यका कुराहरू हुन सक्छन्, पर्यावरणका कुराहरू हुन सक्छन्।
जुन अहिले सम्पूर्ण अभिभावकहरू चाहिँ सामुदायिक विद्यालयभन्दा संस्थागत विद्यालयमा चाहिँ आकर्षित हुनुभएको छ भनेर यहाँले प्रश्न राख्नुभएको छ। र जुन अहिले हामीमा एउटा सोचाइ पनि छ र हामीले पनि सोच्दाखेरि सामुदायिक विद्यालयमा भन्दा हाम्रो बालबच्चा चाहिँ संस्थागत विद्यालयमा राम्रो पठन पाठन गरिन्छ भन्ने हामीले नि एउटा सोचेको छ। र त्यो सोच सँगसँगै हामी सम्पूर्णले विद्यार्थी आफ्नो छोराछोरीहरूलाई संस्थागत विद्यालयमा भर्ना गर्ने हाम्रो एउटा यो चलन चल्ती पनि होला। र हामीले एउटा सोचेको कुराहरू चाहिँ हामी साँच्चै सामुदायिक विद्यालयमा पठन पाठन नराम्रो भएकै हो त भन्ने अवसर प्रश्न पनि हजुरहरूको उठ्न सक्छ। र सामुदायिक विद्यालयमा पढ्नका लागि त्यति शिक्षा कमजोर चाहिँ छैन, तर किनभने हाम्रो एउटा मानसिकता के रह्यो भने बोर्डिङ स्कुलमा पढायो भने चाहिँ बच्चाहरू विदेश जान सजिलो हुन्छ, इङ्ग्लिस धेरै जान्छ र इङ्ग्लिसको लागि भए पनि हामीले बोर्डिङ स्कुलमा चाहिँ छोराछोरीलाई भर्ना गर्नुपर्छ भन्ने चाहिँ तपाईँ हामी सबैको अभिभावकको एउटा मनमा छ। त्यसै कारणले नै हामी धेरै अहिले संस्थागत विद्यालयमा आकर्षित छौँ। र अनि हामी पनि के भन्छौँ भने संस्थागत विद्यालय र सामुदायिक विद्यालयलाई सँगै राखेर समन्वय गर्दै अगाडि बढाउनुपर्छ। र हाम्रो गोकर्णेश्वर नगरपालिकामा हेर्ने हो भने हामीसँग जम्मा 16वटा सामुदायिक विद्यालय छ र हामीसँग 105वटा हाम्रो संस्थागत विद्यालय छन्। र हामी जति पनि संस्थागत विद्यालयमा पढ्ने विद्यार्थीहरू यदि सामुदायिक विद्यालयमा पढ्ने हो भने सामुदायिक विद्यालयहरू धेरै बनाउनु पर्ने हुन्छ। त्यसै कारणले हामीले सामुदायिक विद्यालय र संस्थागत विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाजीहरूलाई जुन हाम्रो विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूलाई राखेर हामीले सामुदायिक विद्यालय र संस्थागत विद्यालय चाहिँ समन्वय गर्दै लानुपर्छ। दुवैको चाहिँ त्यसमा शिक्षाको लागि चाहिँ कुनै पनि कमी कमजोरी नहुने गरेर लानुपर्छ भनेर नगरपालिकाले शिक्षा समितिसँग राख्दै बैठक गर्दै हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ। मैले यति भन्न चाहेँ। स्कलरसिप नपाएर हामीलाई दुःख लाग्छ र स्कलरसिप चाहिँ जसले चाहिँ भनसुन गर्न सक्छ, जो आफ्नो मान्छे माथि छ उसले मात्रै पाउँछ, हामी टाढा टाढादेखि आएर पढ्नेहरूले स्कलरसिप पाउँदैन भनेर भाइले कुरा राख्नुभएको थियो। स्कलरसिप पढ्नका लागि साँच्चै स्कलरसिप थोरै विद्यार्थीहरूले पाइन्छ र हामीहरूले किनभने नगरपालिकाले कहाँको विद्यार्थीहरू यहाँ आएर पढ्नुहुन्छ भन्ने हामीसँग त्यति ठुलो जानकारी नहुन नि सक्छ। हामीले चाहिँ के एउटा जानकारी लिएको छौँ भने एउटा विद्यालयमा कतिजना विद्यार्थी पढ्छ, त्यसमा चाहिँ केटी कति छ, केटा कति छ, लेडिज जेन्ट्स, त्यस गरी छुट्याएर हामीले लिने गरेको छौँ। र कुन कुन विद्यार्थी कुन कुन ठाउँबाट आएर पढ्छ र त्यो विद्यार्थीहरूको चाहिँ आर्थिक अवस्था कस्तो हो त भनेर हामी नगरपालिकाले अहिलेसम्म नगरपालिकामा जुन विद्यार्थीहरू यहाँ आएर पढ्नुहुन्छ उहाँहरूले हामीलाई त्यसको सूचक छैन, हामीले सूचना पाएको छैन। र त्यस्तो भयो भने हामीले स्कलरसिपमा जुन विपन्न वर्गबाट आउनुभएको विद्यार्थीहरूलाई र हाम्रो टाढा टाढाबाट आएर यहाँ आफ्नो शिक्षाको लागि आउनुभएर हाम्रो गोकर्णेश्वर नगरपालिकामा आएर बसेर आफ्नो शिक्षा लिने अवसर खोज्नुभएको विद्यार्थीहरूलाई हामीले साँच्चै नगरपालिकालाई त्यो सूचना पायो भने हामी सबैलाई गर्न सक्छौँ भन्ने त छैनौँ, तैपनि हामी केही विपन्न वर्गको विद्यार्थीहरूलाई चाहिँ हामी यो स्कलरसिपको व्यवस्था गर्न सक्छौँ भन्ने कुरा मैले यहाँहरूलाई राख्न चाहेँ। र जुन गोकर्णेश्वर नगरपालिकाभित्र धेरै युवाहरू चाहिँ विदेश जाने लर्को लागेको छ र यसलाई नगरपालिकाले केही रोकथाम गर्न सक्छ कि भनेर प्रश्न राख्नुभएको थियो। हामीलाई पनि एउटा त्यसको दुःख छ, किनभने सबै विद्यार्थी भाइ बहिनीहरू +2 गर्नुहुन्छ, सबैको +2 सक्न साथै हामीले सोध्यो भने हामी विदेश जाने सबैको मुखमा त्यही आउँछ। तर हामीलाई दुःख लाग्छ किनभने हामीले नगरपालिकाले भन्दा पनि हाम्रो सङ्घीय सरकारले, जुन हाम्रो सङ्घमा सरकार हुनुहुन्छ उहाँहरूले चाहिँ विद्यार्थीहरूलाई नेपालमै रोजगार दिने वातावरण बनाउन नसकेको भएर पनि अहिले धेरै विद्यार्थीहरू विदेश जाने लर्को लागेको छ। र अनि हामी जुन यहीँ बसेर पनि केही गर्न सक्छौँ भन्ने विद्यार्थीहरूलाई पनि के लाग्दो रहेछ भने अहिले लोकसेवा लडेर नाम निकालेर अधिकृत तहमा रहनुभएको विद्यार्थीहरू पनि विदेश जानेहरूले चाहिँ धेरै पैसा कमाउँछ, हामी यहाँ बसेर अधिकृत भएर पनि कमाउन सकेन भनेर अधिकृतको जागिर राजीनामा गरेर अमेरिका जाने पनि हाम्रोमा हुनुहुन्छ। त्यसै कारणले हामी एउटा चाहिँ हामी आफ्नै देशमा परिश्रम गरौँ, हाम्रै देशमा चाहिँ केही गरौँ, हाम्रो देशमा चाहिँ हाम्रो शिक्षित व्यक्तिहरू चाहिँ सबै विदेशमा जानुहुन्छ, हाम्रो देश चाहिँ कसले बनाउने त भन्ने पनि हामीलाई चासो लाग्छ। त्यसै कारणले हाम्रो देशमा केही गरौँ, हाम्रो देशमै केही बनाउँ भनेर साँच्चै विद्यार्थी भाइ बहिनीहरू लागि पर्ने हो भने स्थानीय तहले पनि सहयोग नगर्ने होइन, गर्छ। र यसमा चाहिँ किनभने हाम्रो विद्यार्थी भाइ बहिनीहरूलाई के को आवश्यकता छ त, उहाँहरूले के कस्तो रोजगार खोज्नुहुन्छ त, उहाँहरूले कुन कुन कामहरू गर्नु सक्नुहुन्छ त भन्ने उद्देश्यले हामी त्यो काम दिन सक्छौँ। देशलाई आवश्यकता छ, हाम्रो देशलाई खाँचो छ, त्यस्तो विद्यार्थी चाहिँ हाम्रै देशमा रहोस् र हाम्रो देशको विकास गरोस् भन्ने हामीलाई पनि चाहना छ। र यसलाई चाहिँ हामीले विद्यार्थी भाइ बहिनीहरूले जस्तो हामी यो यो काम गऱ्यो भने हामी स्वदेशमै बस्छौँ र हामीलाई नगरपालिकाले के गर्न सकिन्छ र हजुरहरूको पहलबाट चाहिँ हामीलाई स्थानीय सरकारले के गर्न सकिन्छ भन्ने कुरामा हजुरहरूको पहल भयो भने हामीले पनि धेर थोर केही चाहिँ गर्न सक्छौँ भन्ने कुरा मैले राखेँ। वारीमा धेरै समस्या छ र स्थानीय तहले सामुदायिक विद्यालयहरूमा चाहिँ प्याडको व्यवस्था गर्छ, संस्थागत विद्यालयहरूलाई चाहिँ गरेको छैन भनेर हजुरहरूले राख्नुभएको साँच्चै यो कुरा साँचो हो। किनभने हामीलाई चाहिँ जुन संविधानले दिएको चाहिँ सामुदायिक विद्यालयलाई मात्रै लगानी गर्नु भन्ने चाहिँ हाम्रो चाहिँ संविधानले लेखिदिएको कारणले हामी पनि संविधानभन्दा तलमाथि गर्न नसक्ने, त्यो कारणले मैले चाहिँ अहिले के कुरा राखेको छ भने यो सेनिटाइजरी प्याड दिँदाखेरि चाहिँ हरेक विद्यालयहरूलाई गोकर्णेश्वर नगरपालिकाभित्र रहेको विद्यालयहरूलाई सबैलाई प्रदान गर्नुपर्छ र हामीले सामुदायिक विद्यालयलाई मात्र होइन संस्थागत विद्यालयलाई पनि समेटेर लाने कुरामा यस्ता सानातिना कुराले विद्यालयहरूलाई पन्छाउँदै जाने कुरा होइन। र यो कुरा चाहिँ जुन हाम्रो सामुदायिक विद्यालयमा पढ्ने विद्यार्थी बहिनीहरूले पनि यसको सदुपयोग गर्न पाउनुपर्छ भनेर मैले कुरा उठाएको छ। त अब यो वर्षदेखि यो कुनै कुनै विद्यालयहरूमा लागू होला हैन, सबैमा एकैचोटि चाहिँ गर्न सक्दैन, किनभने यो हाम्रो धेरै ठुलो रकम हेर्दाखेरि चाहिँ सेनिटाइजर प्याड भने जस्तो हुन्छ, तर त्यो ठुलो रकम लगानी हुने रहेछ। र हामीले यसपालिदेखि संस्थागत विद्यालयहरूलाई पनि हामीले यो वर्ष कतिवटा विद्यालयलाई राख्न सक्छ र अर्को वर्षदेखि कतिवटा विद्यालय गर्ने भनेर हामीले यो सोच बनाएर अगाडि सरिरहेको छौँ। यसको लागि हजुरले प्रश्न राख्नुभयो, एकदमै प्रश्न उचित छ। हो, साँच्चै सबै विद्यार्थीहरूलाई समान रूपले हेर्नुपर्छ भन्ने मेरो पनि भावना हो। म पनि हजुरहरू जस्तै समाजसेवा गरेर म जुन उ गरेर यो ठाउँमा पुगेको होइन, म धेरै समाजसेवा गरेर यो ठाउँमा पुगेको, म धेरै महिलाहरूको भावना बुझ्छु र धेरै हामी पनि मध्यम वर्गमा जन्मिएको, मध्यम वर्गमै हुर्क्यौँ होइन। आज राजनीति गरेर यो ठाउँमा पुग्दा पनि हामी मध्यम वर्गमै छौँ। त्यसै कारणले म यस्ता कुराहरू धेरै म समावेश गर्दै यो सामाजिक कुराहरूलाई सबैलाई लागू गर्दै अगाडि बढाउनुपर्छ भन्ने मान्यता मेरो पनि हो। नगरपालिकामा साँच्चै शान्ति सुरक्षा कमजोर भएकै हो त भनेर सोध्नुभयो। शान्ति सुरक्षा कमजोर भएको होइन, हामीलाई एउटा जुन जेनजी आन्दोलनले 23 र 24 गते देशमा ठुलो घटना घट्यो, त्यो घटना सँगसँगै हाम्रो गोकर्णेश्वर नगरपालिकाको नि 8वटा प्रहरी बिटहरूमा आगो लाउने काम भयो र त्यो बिटहरूमा आगो लाउने काम हुँदा सबै प्रहरीहरू भागेर आफ्नो ज्यान जोगाउनेतर्फ लाग्नुभयो र त्यो सँगसँगै गोकर्णेश्वर नगरपालिकाले हामीले हाम्रो ठाउँको जनतालाई, गोकर्णेश्वर नगरपालिकाभित्र रहेको जनताहरूलाई शान्ति सुरक्षा दिनुपर्छ भन्ने उद्देश्यले हामीले टोल सुधार समिति, जुन हाम्रो युवा क्लबहरू, महिला समूहहरू र सम्पूर्ण हाम्रो स्काउटहरू सबै राखेर हामीले राति राति गस्ती दिने कामहरू पनि गऱ्यौँ। र त्यो सँगसँगै हामीले साँच्चै अरू सबै नगरपालिकामा भन्दा गोकर्णेश्वर नगरपालिकामा जति क्षति भएको प्रहरी बिटहरू छ, हामीले साँच्चै केही पर्यो भने हामी कसलाई खबर गर्ने त भनेर हामीलाई पनि झन् एक हप्ता जस्तो निन्द्रा आएन, किनभने देशमा चाहिँ त्यस्तो ऊ चाहिँ मचिरहेको छ र कुनै चौकीहरू छैन र प्रहरी छैन र हाम्रो जुन जनतालाई केही भयो भने चाहिँ हामीले कसरी शान्ति सुरक्षा दिने होला भनेर हामी पनि धेरै दिन ननिदाएर हामीले धेरै सोचेर काम गर्दा सबैभन्दा पहिला प्रहरी बिटहरू सम्पन्न गराउने चाहिँ गोकर्णेश्वर नगरपालिका हो र अहिले हामीले प्रहरीहरूलाई ल्याएर राख्ने र शान्ति सुरक्षा दिनुपर्छ भन्ने उद्देश्यले लागिरहेको छौँ। र जुन अँध्यारोमा हिँड्नुपर्छ, मेरो दिदी चाहिँ अबेला कामबाट आउनुहुन्छ र उहाँ अँध्यारोबाट हामीले नगरपालिकाले सबै ठाउँमा हामीले सडक बत्तीको आयोजना गरेको छ र कुनै कुनै ठाउँमा चाहिँ त्यो पानी परेको कारणले बत्तीहरू चाँडै बिग्रिने हुँदो रहेछ। त्यसलाई पनि मर्मतको लागि हामीले वडा कार्यालयहरूसँग समन्वय गर्दै त्यो बत्तीहरूलाई मर्मत गर्दै लगिरहेको छ र हामीले पनि कुनै जनताहरू असुर हुनु नपरोस्, सबैको सुरक्षा होस्, सबै जनताहरूलाई चाहिँ हामीले सुरक्षा दिन सकोस् र सबै जनताहरू हिँड्ने ठाउँमा उज्यालो होस्, उज्यालोबाट हिँड्नु पाओस् र हाम्रो गोकर्णेश्वर नगरपालिकै उज्यालो बनाउनु पर्छ भनेर हामी लागिरहेको छौँ। र यसमा चाहिँ सोध्नुभएको थियो राजनीति क्षेत्रमा जानलाई घुस्काउनु पर्छ भन्ने कुरा सुनिन्छ, हामी पनि राजनीति गर्न मन लाग्छ तर यो साँचो हो र भनेर यो चाहिँ होइन, किनभने हाम्रो राजनीति भनेको चाहिँ योग्यता र क्षमताले गर्ने राजनीति हो। हामी राजनीति गर्दाखेरि घुस्काउनु पर्ने यो अवस्था छैन होला, कसै कसैले त्यो कार्य पनि गर्यो होला, त्यो नगरिकन बाहिर सुन्नमा आएन होला, तर राजनीति गर्नलाई घुस्काउनु पर्दैन। हाम्रो आफ्नो क्षमता, हाम्रो योग्यताले राजनीति गर्ने हो र हामीले जति हाम्रो क्षमता प्रदर्शन गर्न सक्छौँ।
त्यति नै हामी राजनीतिमा अगाडि बढ्न पनि सक्छौँ। र राजनीति भनेको हामी एउटा समाजसेवा गर्ने व्यक्ति हो। समाजसेवा गर्ने व्यक्तिहरूले कसैलाई घुस खुवाउनु पर्दैन। यदि घुस खुवाएर राजनीति गर्नुपर्छ भने त्यो राजनीति नगर्ने, किन गर्नु पर्यो? घुस खुवाएर राजनीति गर्ने हो भने समाजसेवा त राजनीति नगरे पनि गर्न सकिन्छ। त्यही कारणले चाहिँ हामीले राजनीति गर्दाखेरि घुस खुवाएर राजनीति गर्नु पर्दैन भन्ने कुरा मैले यहाँ। धेरै बच्चाहरू बाटोमा मागेर हिँडेको देखिन्छ, त्यो बच्चाहरूको लागि केही सुरक्षाको काम नगरपालिकाले गर्नुभएको छ कि छैन भनेर सोध्नुभयो। त्यो बच्चाहरूलाई हामीले धेरै बच्चाहरू हामीले नगरपालिकामा ल्याउने र हामीले बालगृहहरूमा राखेर पढाउनका लागि हामीले लान्छौँ। र कतिपय बच्चाहरू चाहिँ त्यो बानी लागिसकेपछि उहाँहरू चाहिँ हामीले उहाँहरूलाई राम्रो गर्छु भन्दा नि उहाँहरू नमानेर भाग्नेतर्फ चाहिँ लाग्नु हुँदो रहेछ। त्यही पनि हामीले बाटोमा त्यस्तो भेट्यो भने हामीले जुन हाम्रो महिला तथा बालबालिका शाखा छ त्यो शाखामा लिएर आएर हामीले उहाँ बच्चाहरूको सबै परिचयहरू सोध्छौँ र तपाईँहरूलाई पढ्नु मन छ, बस्नु मन छ भने के छ भनेर हामी सोध्छौँ र कति पढ्नु सक्ने म इच्छा हुने बच्चाहरूलाई चाहिँ हामीले बालगृहहरूमा राखेर पढाउँदै पनि गरेको छौँ। र जुन हामीले यो सडकमा हिँडिरहने बच्चाहरूको चाहिँ सुरक्षा गर्नुपर्छ भनेर हामी लागिरहेको छौँ। र हजुरहरूले पनि यति कतै देख्नुभयो भने हाम्रो नगरपालिकाभित्रै पर्छ भने हजुरहरूले पनि नगरपालिकाको महिला तथा बालबालिका शाखामा फोन गर्न सक्नुहुन्छ र हजुरहरूले पनि नगरपालिकामा ल्याएर यो बच्चा यसरी बाटोमा मागेर हिँडिरहेको रहेछ, हामीले भेटायौँ, हामीले हजुरहरूको जिम्मा लगाइदियौँ र हजुरहरूले यसलाई कसरी सुधार गर्नुपर्छ हजुरहरूले जिम्मा लिनुहोस् भनेर भनिदिनु भयो भने त्यसलाई नगरपालिकाको महिला तथा बालबालिका शाखाले त्यो काम गरिरहेको छ भन्ने कुरा राखेँ। हजुर, बेरोजगार धेरै छन् र रोजगारको लागि सिपमूलक तालिमहरूको व्यवस्था नगरपालिकाले गरेको छ कि छैन भनेर सोध्नुभएको छ। र हामीले 18 वर्षदेखि माथिको सम्पूर्ण भाइबहिनीहरूलाई सिप विकास तालिमहरू हामीले राखेको छौँ र त्यो तालिमहरू राख्दा पनि कतिहरू फर्म भर्नै नआएको अवस्था पनि छ। र हामी पनि के चाहन्छौँ भने हजुरहरूलाई चाहिँ कस्तो सिपको तालिम चाहिएको हो, हैन? तालिम मात्रै भनेर हुँदैन, तालिम चाहिँ के चाहिएको हो त, कस्तो तालिम लिन चाहनुहुन्छ त भनेर हजुरहरूले नै एउटा प्रपोजल हामीलाई बुझाइदिनु भयो भने हामी त्यो प्रपोजललाई हामी नगरसभामा लगेर पास गर्छौँ। किनभने हाम्रो देशमा हजुरहरूले रोजगार पाउनको लागि हजुरहरूले सिपमूलक के को सिप लिन चाहनुहुन्छ त, धेरै छ सिपहरू होइन। हामीले चाहिँ एउटा सिपको लागि चाहिँ तालिम राखिदिएला, तर हजुरहरूलाई त्यो सिपले हजुरहरूलाई चाहिँ आफ्नो चित्त नबुझ्न सक्छ। र हजुरहरूबाट नै यो नगरपालिकाभित्र हामी विद्यार्थी भाइ बहिनीहरूले यो तालिम लिन चाहेको छ, यो तालिमका लागि हजुरहरूले हामीलाई सहयोग गरिदिनु हुन अनुरोध गर्दछु भनेर एउटा प्रपोजल ल्याइदिनु भयो भने चाहिँ हामी त्यसलाई छलफल गरेर हामी त्यो तालिमको लागि हामीले राखेर हामी त्यसलाई बजेटहरू छुट्याएर अघि बढाउने काम गर्न सकिन्छ। र त्यस्तो तालिमहरू चाहिँ 18 वर्षभन्दा तलकोलाई दिन पाइँदैन, 18 वर्षदेखि माथिको भाइ बहिनीहरूले त्यो तालिम लिन पाउनुहुन्छ। र हजुरहरूले जुन हजुरहरूलाई चाहेको सिप, चाहेको तालिम के हो त भन्ने कुरा हामीले पनि बुझ्न पर्छ। हामीले त्यसै तालिम मात्रै भनेर हजुरको भरमा हामीले लिएको तालिम त हजुरहरूलाई फिट नहुन नि सकिन्छ। त्यसै कारणले हजुरहरूबाट आयो भने चाहिँ हामीलाई सजिलो हुन्छ भन्ने कुरा राख्यौँ। र पढाइ हुन्छ भन्ने कुरा हजुरले राख्नुभयो, तर हामीभन्दा सिनियर दाजुहरूले यो कुरा गर्न सक्नुभएको छैन भन्नुभयो। हामीले भर्खर यो वर्षदेखि हामीले सुरु गरेका छौँ र हामीले विद्यालयहरूमा चाहिँ विद्यार्थी साना साना भाइ बहिनीहरूले पनि डिजिटलबाट पढ्न सक्नुपर्छ भनेर पाउनुपर्छ भनेर हामीले यो कुरा लागू गरेका छौँ। र अब बिस्तारै कलेजहरूले, हाम्रो संस्थागत कलेजहरूले आफआफैले यो कार्यक्रमहरू सञ्चालन गरिरहनु भएको छ र हामीले समन्वय गरिरहेका छौँ। र हामीले यो वर्षदेखि चाहिँ नगरपालिकाले पनि अब डिजिटल मार्फत जानुपर्ने रहेछ भन्ने उद्देश्यले हामीले यो वर्षदेखि सुरु गरिरहेको छ भन्ने मैले यहाँ कुरा राख्न चाहन्छु। कसरी बित्यो भनेर भाइले प्रश्न राख्नुभएको थियो। र यो 3 वर्ष बित्दाखेरि हामीले धेरै शिक्षा विदहरूलाई लिएर आएर हामीले जुन हाम्रो शिक्षामा हामीले छलफल गऱ्यौँ, हाम्रो गोकर्णेश्वर नगरपालिकाको शिक्षा गुणस्तर बनाउनका लागि हामीले के कस्ता कामहरू गर्नुपर्छ भनेर हामीले छलफल गर्दै हामीले संस्थागत विद्यालयहरूको प्रधान अध्यापकहरूलाई बोलाउँदै र हाम्रो जुन यो कलेजको हाम्रो प्राचार्य भवानी प्रसाद पौडेलज्यू नै हाम्रो शिक्षा समितिको सदस्य हुनुहुन्छ, उहाँहरूको सल्लाह सुझाव लिँदै हामीले शिक्षालाई गुणस्तर बनाउनुपर्छ भन्ने कुरामा हामी अगाडि बढिरहेका छौँ। र शिक्षालाई गुणस्तर बनाउनका लागि नगरपालिकाको भूमिका के भन्नुहुन्छ भने हामीले शिक्षा गुणस्तर बनाउन लागि हामी सम्पूर्ण प्रधान अध्यापकहरूको हामी उहाँहरूको कुरा सुन्छौँ, उहाँहरूले भनेको कुरामा हामीले शिक्षा प्रमुखलाई राखेर हामी काम गर्दै अगाडि बढाउँदै त्यो शिक्षाहरूको लागि तालिम दिनका लागि शिक्षकहरूको तालिमको हामी व्यवस्था गर्छौँ र हामी जुन शिक्षकहरूले तालिम लिएर आउनुहुन्छ उहाँहरूले गुणस्तरको शिक्षा दिन्छ भनेर हामी आशा पनि गर्छौँ। किनभने हामीले त उहाँहरूलाई एउटा तालिममा पठाउने, तालिममा योग्य भएर आउनुहुन्छ उहाँहरू शिक्षकहरू हुनुहुन्छ। त्यसै कारणले हामीले तालिमको व्यवस्थाहरू गरेका छौँ र हामीले तालिमहरू दिँदै आइरहेको पनि छौँ। मा धेरै रकम छुटेको सुनिन्छ र खेलकुदमा राम्रो व्यवस्था भएको छैन र जुन राष्ट्रपति रनिङ सिलमा हामी भाग लिएर जाँदा पनि हामी जाँदा आउनलाई पनि हामीलाई असुविधा र हामीले जुन ठाउँमा गएर बस्नुपर्ने ठाउँ पनि हामीले सुविधाजनक नपाएको भनेर उहाँले राख्नुभयो। साँच्चै राष्ट्रपति रनिङ सिल खेलाउनका लागि हाम्रो नगरपालिकाभित्र खेलकुद मैदान छैन र हामी खेलकुद मैदान बनाउने भनेर हामी जुन हाम्रो 79 सालको निर्वाचनमा निर्वाचित भएर आएकोदेखि हामी लागि पर्दाखेरि त्यो खेलकुद मैदान बनाउँछु भनेर हामीले डोजर लाउँदाखेरि नगरपालिकालाई मुद्दा लाग्यो र हामी आज पनि त्यो मुद्दामा हिँड्दैछौँ। हामी त्यसको प्रश्नको उत्तर दिँदै हामी 3 वर्ष बिताइसक्यौँ र हाम्रो राम्रो खेलकुद मैदान भएको भए खेलकुदहरू सुविधाजनक हुन्थ्यो, खेलहरू खेल्नका लागि ठाउँहरू सुविधा हुन्थ्यो। त्यसै कारणले अब आउने वर्षदेखि यो राष्ट्रपति रनिङ सिल खेलकुदको लागि हामीले ठाउँहरू बनाउँदैछ अहिलेदेखि र हजुरहरूलाई जुन खेल मैदानहरूमा खेल्दाखेरि सहज हुन्छ होला। र जस्तो हामीले धेरै खेलकुदहरू खेल्छ तर त्यो खेलकुदहरूमा हामीले सहभागी बन्न पाइँदैन भन्ने कुरा पनि राख्नुभयो र त्यो खेलकुदहरूमा हजुरहरूको विद्यालयहरूबाट सहभागी गर्नुभयो भने हामी त्यो नगरपालिकाबाट त्यो खेलाडीहरूलाई व्यवस्थापन गर्न चाहिँ नगरपालिकाले गरिरहेको छ भन्ने कुरा पनि मैले यहाँ राख्न चाहेँ। र विदेशै जानुहुन्छ, विदेश जानुपर्ने कारण के त, विदेशमै मात्र स्थानान्तर गर्ने हो र भनेर सोध्नु भएको थियो एउटा बहिनीले। हाम्रो नेपालमा पनि छ। हामी जति पनि हाम्रा पहिला सम्पूर्ण हाम्रो बुवाहरू, हाम्रा आमा दिदी दाजुहरूले नेपालमै पढेर सबै कामहरू गर्यो। अहिले हामीमा चाहिँ एउटा, मैले अघि पनि भने, हामीमा एउटा के लहर भयो भने यहाँ बस्यो भने हामीले रोजगार नपाइने। जति पनि विद्यार्थी भाइ बहिनीहरू बाहिर जानुहुन्छ उहाँहरू आफैले रोजगार गर्दै आफ्नो शिक्षा, उच्च शिक्षा हासिल गर्नलाई सफल हुनुभएको छ। त्यो चाहिँ हाम्रो यहाँ नभएको कारणले पनि हजुरहरू यो विद्यार्थी, हाम्रो नेपालका विद्यार्थी भाइ बहिनीहरू धेरै विदेश जाने गर्नुभएको छ र हामीले यहाँ रोजगारको अवसर गर्नु सक्यो भने स्थानीय तह गर्नलाई विदेश जानु पर्दैन, हाम्रो नेपालमै छ र हाम्रो नेपालमा पनि राम्रो शिक्षा छ। हाम्रो नेपालको शिक्षा पहिला पहिला हामीले हेर्ने हो भने हाम्रो पहिला पहिलाको कविहरू हेर्नुहोस्, हाम्रो शिक्षकहरू हेर्नुहोस्, हाम्रो पाइलटहरू हेर्नुहोस्, डक्टरहरू हेर्नुहोस्, जति पनि नेपालमा बसेर नेपालको सामुदायिक विद्यालयमा पढेका ठुला ठुला विद्वानहरू हुनुहुन्छ। र हामीले किनभने अहिले हामीले देशमा रोजगार नपाएको कारणले नै सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू विदेशमा पलायन हुँदैछ। त्यसमा हामीले गर्नु सक्ने कामहरू हामी स्थानीय तहले त कति गर्न सकिन्छ र हामी त अलिअलि बजेट बनाउँछौँ। हाम्रो शिक्षा, स्वास्थ्य, खानेपानी, हाम्रो सडक मर्मत, बिजुली बत्ती भन्दा भन्दै हाम्रो सक्छौँ। र हामीले जुन हाम्रो विद्यार्थी भाइ बहिनीहरूले शिक्षा सिपमूलक तालिम लिएर केही गर्न चाहनुहुन्छ भने चाहिँ हामी सिपमूलक तालिमहरू चाहिँ दिन सक्छौँ। र जुन अब हाम्रो नगरपालिकामै रोजगार पाएन भनेर एउटा अघि गुनासो पनि आयो र कर्मचारी थोरै मात्रामा हुन्छ, निवेदन धेरैको परेको हुन्छ। प्रतिस्पर्धामा जाँदाखेरि अघि भाइ बहिनीहरूले भन्नुभयो आफ्नो मान्छेहरू घुसायो भन्ने कुरा गर्नुभयो, त्यो एक दुईजना हुन पनि सक्छ। म त्यो कुरामा गरेकै छैन हाम्रो नगरपालिकाले भनेर भन्दिनँ म त्यो, किनभने कुनै कुनै कुरा त्यो पनि भएको होला, तर हाम्रो चाहिँ सीमित कर्मचारी चाहिने भएर कति कर्मचारीहरू चाहिँ लोकसेवा लगेर लडेर उतैबाट आएको हुन्छ र हाम्रो यहाँबाट राख्ने कर्मचारीहरू सीमित हुन्छ। त्यो सीमितमा कति त हामीले प्रतिस्पर्धा पनि गर्ने गरेका छौँ, कति चाहिँ आफ्नो मान्छेहरू घुसाएको होला, हुन सक्छ, म त्यसमा छैन चाहिँ भन्दिनँ, किनभने कुरा सत्य बोल्नुपर्छ। र त्यसै कारणले त्यसमा पनि कुनै हजुरहरूको योग्यता भएको भाइ बहिनीहरू छ भने हाम्रो कुनै कुनै पदहरूमा खाली भएको बेलामा हजुरहरूले त्यहाँ हजुरहरूको चाहिँ प्रमाणपत्रसहित हजुर त्यहाँ आउन सक्नुहुन्छ र त्यसमा हामीले सक्ने कोसिस गरौँला भन्ने कुरा राख्न चाहेँ। र प्रदूषण छ, यसलाई चाहिँ किन केही पनि कार्यविधिहरू बनेर अगाडि नबढेको हो कि भनेर प्रश्न राख्नुभयो भाइले। कार्यविधि पनि छन्, अगाडि बढेको पनि छन्। हामीले साँच्चै भाइले भन्नुभएको जस्तै खोला नालाहरूमा सफा मात्रै गर्ने होइन, फोहोर गर्न नदिनका लागि अभियान चलाउनु पर्थ्यो। अहिले हाम्रो अभियान उल्टो भएको छ। हाम्रो अभियान चाहिँ बागमती सरसफाइ भनेर लागिरहेको छ। बिहानभरि बागमती सरसफाइ गर्छ, त्यही बागमतीमा सबै बस्तीहरूको ढल आउँछ। त्यसै कारणले गोकर्णेश्वर नगरपालिका सफा गर्नेमा होइन, अब फोहोर हुन नदिनेमा लागि परेको छौँ र हामीले धेरै ठाउँमा बागमतीमा आउने ढलहरूको लागि पाइपहरू हामीले बन्द गर्ने कामहरू पनि गरिरहेका छौँ र हामीले साँच्चै हामी तत्कालै बागमती सफा गर्न सक्दैनौँ, तर बागमती सफा गर्ने अभियानमा चाहिँ गोकर्णेश्वर नगरपालिका लागिरहेको छ भन्ने थियो। र यस कार्यक्रममा उपस्थित हुनुभएका गोकर्णेश्वर नगरपालिका वडा नम्बर 8 का वडा सदस्य सुमन लामाज्यू, नगरपालिका कानुन शाखामा कार्यरत अधिवक्ता अनिता विष्टज्यू र यस विद्यालयका सम्पूर्ण विद्यालय परिवार, यस विद्यालयमा +2मा पढ्ने विद्यार्थी भाइ बहिनीहरू, पत्रकार मित्रहरू सम्पूर्णमा म गोकर्णेश्वर नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हजुरहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। जुन आज यो कार्यक्रम राखेकोमा म पनि धेरै खुसी छु, किनभने यसो गरी हजुर हामीहरू भेट हुने अवसर भएको थिएन र यसो गरेर विद्यार्थी भाइ बहिनीहरूसँग कार्यक्रम राख्दै गत वर्ष 2081 सालमा हामीले विद्यार्थी भाइ बहिनीहरूको लागि +2मा अध्ययनरत विद्यार्थी भाइ बहिनीहरूको लागि लागु औषध दुर्व्यसन कार्यक्रमलाई हामीले अगाडि बढाउँदै हामीले गोकर्णेश्वर नगरपालिकाभित्र रहेको हामीले 16वटा विद्यालयमा कार्यक्रम गरेको थियो र त्यो कार्यक्रम हामी यो वर्ष पनि गर्दैछौँ। र जुन विद्यार्थी भाइ बहिनीहरूसँग हामी भेट हुनका लागि हामी यस्तै कार्यक्रम नभइकन भेट नहुने रहेछ र हामी पनि हजुरहरूसँग भेट हुनु पाउँदा खुसी हुन्छ। र जुन आज यो कार्यक्रम राख्नुभएको छ र यो कार्यक्रम राख्नुहुने हाम्रो मुकुन्द सरलाई पनि म धन्यवाद दिन चाहन्छु र जुन यहाँ आयोजना गरिदिनु हुने यस विद्यालय परिवारको सम्पूर्ण टिमलाई पनि म धन्यवाद दिन चाहन्छु। र हामी यसो गरी भेट भयो भने तपाईँहरूले हामीलाई प्रश्न सोध्न सक्नुहुन्छ, हामीले गर्न सक्ने कामहरू हजुरलाई गर्न सक्छु भन्छौँ र नसक्ने कामहरू हामी स्थानीय तहबाट सक्दैनौँ भन्न पनि हामी सक्छौँ। र हामी आमान्य सामान्य भएर हजुरहरूको गुनासो हामीले सुन्न नपाइने, हामीले चाहेको प्रश्नहरू हजुरहरूले दिन नपाइने, हामी त्यही भएर हामी ग्यापमा छौँ र हाम्रो नगरपालिकाले कस्तो विकास चाहेको हो भन्ने कुरामा पनि हामी अलिकता पछाडि परेको हो कि भन्ने मैले महसुस गर्न चाहन्छु। किनभने हाम्रो नगरपालिकाले दिने विकासहरू जुन शिक्षा, स्वास्थ्य, खानेपानी सम्पूर्ण विकास गर्दाखेरि पनि विद्यार्थी भाइ बहिनीहरूसँग र हाम्रो बुद्धिजीवीहरूसँग, शिक्षाविदहरूसँग सम्पूर्णसँग हामीले यसै गरी सल्लाह सुझाव लिँदै उहाँहरूको सल्लाह सुझावहरू एकमुष्ट राखेर त्यसलाई हामीले बैठक बसेर सबै कार्यान्वयन गर्दै अगाडि बढेको भए आज विद्यार्थी भाइ बहिनीहरूको प्रश्नहरू मनभित्र गुन्जिँदैन थियो। तर त्यस चाहिँ हामी कमी कमजोरी छौँ, हजुरहरूसँग म क्षमा पनि माग्न चाहन्छौँ। र हजुरहरूले जुन चाहेको कुरा राख्नका लागि हजुरहरूलाई यस्तै सभा चाहिन्छ, एकजना आएर कुरा राख्यो कसैले सुनिँदैन र यस्तो सभाहरू भेलाहरू गरेर हामीले जुन नगरसभा गर्नुपर्ने थियो हामी 3 वर्षमा यो नगरसभा गर्दाखेरि चुकेको भन्ने कुरा चाहिँ मैले अहिले महसुस गरेँ। किनभने हजुरहरूको धेरै मनमा अझ पनि कति कुराहरू घुम्सिएको होला, हजुरहरूले भन्न नसक्नु भएको नि होला, कतिले मैले भन्ने इच्छा थियो उहाँले भनिदिनु भयो त्यसमै मेरो सक्यो भन्ने पनि हजुरहरूको मनमा होला। हामी अझ विद्यार्थी भाइहरू त अलि जे कुरा पनि प्रश्न राख्न सक्नुहुन्छ, हामी महिलाहरू चाहिँ, म पनि महिला भएको कारणले हामी चाहिँ हामीले भन्नु कुरा पनि म यो कुरा भन्छु नि त भनेर हामी यो जुन समाजको अगाडि आइसकेपछि हामीले भन्ने कुरा पनि भित्रै कुतेर जान्छ, किनभने हामी चाहिँ त्यो कुरा बाहिर निकाल्न सक्दैनौँ र मलाई यस्तो भन्ने इच्छा थियो तर मैले त्यहाँ भनिनँ भनेर भन्नुहुन्छ र त्यो चाहिँ होइन, हामीले इच्छा भएको हाम्रो मनमा लागेको कुरा चाहिँ हामीले बाहिर ल्याउनुपर्छ र हजुरहरूको सानो सानो सुझावले पनि नगरपालिकाको विकासमा ठुलो टेवा पुग्न सक्छ। त्यसै कारणले सल्लाह सुझाव भनेको सबैको चाहिन्छ र जुन आज यो कार्यक्रममा हामी भेट भएको छौँ, हजुरहरू कतिले मलाई चिन्नुहुन्छ होला, कतिले चिन्नुहुन्न होला, होइन? सबैले चिन्ने वातावरण बनाउनुहोस्। तपाईँहरूलाई केही लागेको कुरा म बाटोमा हिँड्दाखेरि नि हजुरहरूले रोकेर सोध्नु सक्ने तपाईँहरूले एउटा चाहिँ मलाई आत्मा भित्रदेखि नै साथी बनाउनुहोस् र उपमेयरलाई चाहिँ मैले बाटोमा भेट्दा पनि केही कुरा सोध्न सक्छु है भनेर तपाईँहरू कम्फर्टेबल भएर बस्यो भने मलाई पनि हजुरहरूले सोद्धाखेरि मैले पनि केही जानेको बुझेको कुरा र हजुरहरूलाई म बताउन सक्छु भन्ने कुरा पनि राख्न चाहेँ। र जुन।